यो देशमा सबैभन्दा कुनै कर्मचारी खुसी छ भने दुर्गा प्रसाईको हस्पिटलको कर्मचारी, दुर्गा प्रसाईसँग काम गर्ने स्टाफहरू खुसी छन्। मेरोमा नि तपाईँको मेरो त्यत्रो स्टाफ भएको ठाउँमा त मलाई थाहा छ युनियन छैन, बुझ्नुभयो? तपाईँको त यहाँ युनियन होला 4 जना भएको ठाउँमा, मेरोमा छैन 5000 भएको ठाउँमा। मेरामा युनियन, मेरो लिडर भनेको को हो भन्दा दुर्गा प्रसाई भन्छन् उनीहरू। गरिब र सर्वहारा वर्गको भुइँ मान्छेको लिडर हो दुर्गा प्रसाई, जसले काम गर्छ त्यसको लिडर हो दुर्गा प्रसाई। आज तपाईँलाई म एउटा कुरा भनौँ, आजभन्दा 250-300 वर्ष अगाडि युरोपबाट तपाईँको चाहिँ नि रसियाबाट मध्यम वर्गका मान्छेहरू यसरी नै देश छोडेर हिँडेका थिए। त्यस पछाडि अक्टोबर क्रान्ति भएको थियो क्या त्यहाँ। अक्टोबर क्रान्तिको मिनिङ त्यो हो। र लेनिनले, वास्तविक लेनिन भनेको क्रान्ति, कम्युनिस्ट भनेको लेनिन हो। यिनीहरू त ज्यानमा आउन्। मेरो कोही मेरा हजुर 28 सालमा 21 सालमा झापामा धान मिल सिनेमा हल खोल्ने नेपाली उद्योगपतिलाई मारेर आज आएर कम्युनिस्टको नाममा मारवाडीसँग पार्टनरसिप गर्ने दलाल हुन् यिनीहरू। यिनलाई तपाईँले नेता भनेको अनि तरुनी घुमाउने यिनीहरू। एउटा एउटा नेताले 4-4 वटी 5-5 वटीसम्म तरुनी राखेको छ यिनीहरूले। केन्द्रीय सदस्य बनाइदिन्छु, के अरे यो प्रदेश सदस्य बनाइदिन्छु, के सदस्य बनाइदिन्छु भनेर देख्नु भएको छैन। यसै गर्नको लागि हो कम्युनिस्ट यस्तो हुन्छ। कसलाई दोष दिने त?
देश बिगारेको त कसले हो?
मैले गल्ती एकछिन, मेरो मेडिकल कलेजको ओनर म हुँ। मेरो मेडिकल कलेजमा मेरो कारणले बिग्रेपछि त मैले दिनु पर्यो नि त, कि मैले नेतृत्व लिनु हुँदैन, कि मैले नेतृत्व लिनु हुँदैन? विकास भएको छ, कुन बाटो बनेको छ अहिलेसम्म? 2028 सालमा राजा महेन्द्रले खोलेको बाटो आज त्यो बाटोमा एक लेन थप्ने काम हुँदैछ, त्यो पनि विश्व ब्याङ्कले गर्दैछ। त्यो केपी ओलीले थपेको पर्छ, यिनीहरूले थपेको के नाम लिनु यिनीहरूको? एउटा बाटो खनेको छ भनेदेखि तपाईँको 5 वर्ष बाटो बन्दैन त्यो ठाउँमा। अनि त्यो वरतिर परतिरका दोकानका मान्छे सबै धुलो खाएर क्यान्सरको, फोक्सोको क्यान्सर भएर मरेका छन्, त्यो छोडेर हिँडेका छन्। यो बाटो म अस्ति तपाईँको त्यो बुटवलबाट यहाँ आउँदाखेरि नि मलाई 17 घन्टा लाग्यो काठमाडौँ आइपुग्न, जम्मा 4 घन्टाको बाटो। गाडी गाडी पुरिने खाल्टा छन्। म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको यात्रा गर्दैछु हिँडेर, पैदल यात्रा। अब मेरो एफिलिएसन आयो, मैले छोरा बुहारीलाई जिम्मा लाउँछु, लगाइसकेँ, प्रिन्सिपल नियुक्ति गर्दैछु, सबै गर्दैछु, हो म जिम्मा लाउँछु। कसैका जनता होइनन्, कसैका रैती होइनन्, नागरिक हुन्। नागरिकको इज्जत गर्नुपर्छ, सम्मान गर्नुपर्छ र अब नागरिकलाई तस्करबाट जोगाइन्छ। आज 21औं शताब्दीमा आएर नेपालीहरूको घाँस बाँस र कपास खोज्दैछ दुर्गा प्रसाईले। हे अपराधी हो, धेर दिन छैन तिमीहरूको, तिमीहरूको धेर दिन छैन। मैले भने नि, मेरो सत्ता आएको दिन नि कसरी कुन बाटोबाट कसरी घिसार्नुपर्छ त्यो दुर्गा प्रसाईलाई थाहा छ। आज हेर्नुहोस्, दिन दहाडै संसद भवनमा एउटा सिपाहीले आफूले आफूलाई गोली हानेर मर्नु पर्यो।
गोली हान्न पर्यो।
सुडान घोटालामा कृष्ण सिटौला परराष्ट्र मन्त्री त्यतिखेर केपी ओली, कुन चाहिँले भन्छ परराष्ट्र मन्त्री केपी ओली हुँदाखेरि 8 करोड रुपियाँ पैसा केपी ओलीले खाएको। त्यतिखेरको उमेश मैनाली भन्ने गृह सचिवले 4 करोड खाएको। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री थिए, सुजाता कोइरालाले 18 करोड खाएको। 45 करोड रुपियाँ पैसा त्यतिखेरको घोटाला थियो सुडान काण्डमा, डाफर काण्डमा। तर नियतका आइजिबी साइन गर्ने आइजिबी पुलिसहरू फसे, जेल बसे। ललिता निवासमा बाबुराम र अरूलाई चोख्याइएर अलुरा हाल्यो। मेरो बन्दुक काण्डमा रवि लामिछानेको 100 दिनमा मेरा बन्दुक पक्रेर 100 दिनमा 100वटा गोली र बन्दुक पक्रेर जफत गर्न लगेको छ। हेर्नुहोस्, उहिले राणा शासनमा उहिले देश पाटा मुडेर सुँगुरका पाठा बोकाएर चाहिँ अपराध गर्नलाई, फटाइ गर्नलाई बाहिर पठाउँथे अरे, विदेश पठाउँथे अरे। लन्डनले कोर निस्केका मान्छेलाई अस्ट्रेलिया पठाएको थियो अरे क्या, जेल नभएर। यिनीहरूलाई पाटा मुडेर त्यतिखेर जेलमा राख्ने चलन थिएन। अहिले अपराध गरेकोले गर्दाखेरि मेरो छोरो कहाँ छ, तपाईँको छोरो कहाँ छ? अमेरिकामा छ, अस्ट्रेलियामा छ। हेर्नुहोस्, देश छोडेर हिँड्नु परेको। यो पल्टको पोहोरको साल बजेट आयो 17 खरबको, जम्मा पैसा उठ्यो 8 खर्ब 30 अर्ब, सबै अरू ऋणमा लगे 22 अर्बबाट 24, 25, 24, अहिले यिनीहरू लुकाएको छ 26, 27 अरब खर्ब पुगिसक्यो। यिनीहरूकै हातमा छ यति हिसाब देखाउने भनेर। यो साल 5 खर्बभन्दा माथि बजेट उठ्दैन, पैसा उठ्दैन, किनभने लिउरका दोकान त सबै बन्द भइसके, घर भाडा उठ्दैन, नगरपालिकाको करै योपल्ट 25 देखि 30% भन्दा उठ्दैन। मलाई जहाँसम्म लाग्छ काठमाडौँ नगरपालिकाको, अरूको के छ मलाई थाहा छैन। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म खाने मुख छैन, खुट्टा छैनन् जुत्ता लाउने, प्यान्ट लाउने तिग्रा छैनन्।
सर्ट लाउने जिउ छैन, टोपी लाउने टाउको छैन, भात खाने मुख छैन, अनि कसरी चल्छ? तपाईँले देख्नु भएको छ। गृहमन्त्रीभन्दा धनी हुँ, उहाँको भन्दा राम्रो सम्पत्ति छ। उहाँहरूले जति पनि भ्रष्ट गरेर जोड्नुहुन्छ नि, केपी प्रचण्डले जति जोडिया छ नि, त्योभन्दा भ्रष्ट गरेर 10 वर्षमा जोडिया सम्पत्तिभन्दा बढी सम्पत्ति मसँग छ, मसँग छ मेरो सम्पत्ति। उहिले मलाई क्लिन चिट दिएको छ, सम्पत्ति शुद्धिकरणले पनि दिएको छ। मलाई प्रब्लम छैन, मलाई अख्तियार केहीको प्रब्लम छैन। मेरो एउटै नपाएर एउटा त्यो छ नि मेरो हतियार लगेर हल्लाउँदैछ यता र उता, हल्लाउ मलाई चाहिँदैन। गृहमन्त्री छुटेका भोलिपल्ट के हुन्छ भन्ने कुरो तपाईँले एउटा कुरो के भन्नु भने अरूलाई चलाए जस्तो होइन दुर्गा प्रसाईलाई चलाउन। गृहमन्त्रीको जति अधिकार छ भने त्योभन्दा बढी अधिकार मेरो छ। सालको 50 करोड ट्याक्स तिर्छु यो देशलाई। के कुरा गर्नुहुन्छ? गृहमन्त्रीले कति ट्याक्स तिर्छन् देखाउनु त। तपाईँलाई म ठग जस्तो लाग्यो? अब कदापि हुँदैन। दुर्गा प्रसाई माफिया हो, मैले भने नि, डनहरूको पनि डन हो, गुन्डाहरूको पनि गुन्डा हो, माफियाहरूको पनि माफिया हो, देश बनाउने माफिया हो। कसरी जेलमा कोथे? यिनीहरूलाई जेलमा किन कोतेको भन्दाखेरि केपी ओलीहरूलाई हाम्रा हजुरबुवा धर्मप्रसाद ढकालहरू काटेर कोचेको। बालेन शाहको म कुरा गर्दिनँ। त 100वटा मेडिकल कलेज हुँदा के हुने, 100वटा युनिभर्सिटी हुँदा के हुने? अब म युनिभर्सिटी बनाउँदैछु, प्राइभेट युनिभर्सिटी। पूर्वमा मेचीमा युनिभर्सिटी बनाउँछु म। 8 क्लास पढेको दुर्गा प्रसाईले युनिभर्सिटी बनाएर मऱ्यो भन्ने लेखेर जाने इच्छा छ। जाने त जाने, पृथ्वी छोड्नुपर्छ। म त मेरा छोराछोरी, मेरा नातिनाका काखमा, दुर्गा माताको काखमा मैले देशमा युनिभर्सिटी बनाएर यी जनतालाई मुक्ति गरेर प्राण त्याग्ने इच्छा गरेको छु। मैले गर्न सक्ने मेरो बर्गतले भएसम्म गर्छु। मैले पनि तलब खुवाउनुपर्छ, ब्याङ्कको ब्याज तिर्नुपर्छ। मलाई ब्याङ्कले ब्याज नदियोस् लियोस्, होइन होइन, म भन्दैछु त, मलाई 300 विद्यार्थी पढाउन देऊ, 1000 नर्स पढाउन देऊ, मलाई सालको अरू 2 अरब देऊ, मेची अञ्चलका सबै जनता मलाई छोडिदेऊ, म सबैलाई उपचार गरेर घरमा पुर्याइदिन्छु। 2 अरबले। तिमीले 1 खर्ब 20 अरब छुट्याएको छ नि बजेट स्वास्थ्यमा, पर्दैन। 2 अरब मेची अञ्चलका 27 लाख 26 लाख जनतालाई पुग्छ। अब के हुन्छ थाहा छ? भोलि जीबी राईलाई पनि ल्याउँछन् यिनीहरूले मिलाएर। के भन्छन् थाहा छ? जीबीजी हाम्रो नाम नलिदिनुहोस्, तपाईँलाई हामी एक वर्ष दसैँको उपलक्ष्यमा, यो प्रजातन्त्र दिवसको उपलक्ष्यमा हामी क्याबिनेटबाट डिसिजन गरेर छुटाउँछौँ भन्छन्। आएर 6 महिना 1 वर्ष जेल बस्छ, उसलाई पुरै भित्र सबै सुविधा हुन्छ, जेल बस्छ। अब जेलको नाइके भएपछि दिनभरि बाहिर घुम्न पाइन्छ, नाइके पनि बनाइदिन्छन्। यिनीहरूको जेल बसिसकेपछि तपाईँको पैसो हजम भयो, तिर्नु पर्दैन। जस्तै इच्छाराज लामाले तिर्नु पर्दैन, हिजो सुधीर बस्नेतले तिर्नु परेन, तपाईँको चाहिँ सिबी लामा आएर आफै आएर पस्यो नि, तिर्नु पर्दैन नि त। अनि किन तिर्नु पर्यो 8 अरब 9 अरब रुपियाँ पैसा? खुट्टा फुटेको मान्छे हरेकपल्ट हिँड्दाखेरि दुख्छ। त्यस्तो गरेको पैसा खायो हो यिनीहरूले, अपराधीहरूले। यिनीहरूका सन्तान त भोलि पर्सि लाटा, हात नभएका, खुट्टा नभएका, है हेर्नुहोस् न कस्तो जन्मिन्छन्। हेर्नुहोस्, हजुरबाउले गरेको छ भने नातिलाई हुन्छ नि, छोरालाई केही हुँदैन, नातिलाई हुन्छ। मेरा हजुरबाउले राम्रो गरेको थियो, आज मैले राम्रो गर्न पाएको छु भन्नुहुन्थ्यो। मैले राम्रो गरेँ भने मेरो नातिलाई हुन्छ, मेरो नातिलाई सक्ने काम मैले गर्नु हुँदैन। एउटा सिपाहीले महाकसम तपाईँ सोध्नुहोस्, रवि लामिछानेलाई तपाईँ गृहमन्त्री मान्नुहुन्छ भन्दा मान्दिनँ, विश्वासै लाग्दैन, पत्याउँदिनँ भन्छ। न यिनीहरूले मारवाडीले त चोर्न मात्रै सिकाए, नेपालमा बसेर नक्कली भारू नोट पठाउँछन् उता इन्डिया, सुन पठाउँछन् भारत, नक्कली नेपाली नोटको कारोबार गर्छन्, सुपारीको तस्करी, रक्तचन्दनको तस्करी, के चिजको तस्करी छैन, जङ्गलको झ्याउ सुद्धाको तस्करी गर्छन् यिनीहरूले। र यिनीहरूले अर्को कुरो तपाईँलाई म भनौँ, यिनीहरूका घरमा के हुन्छ थाहा छ? झाडु लाउने, पोचा लाउने, ड्राइभर, गेट पाले, भाँडा मान्ने, अफिसमा चिया बोक्ने मात्रै नेपाली हुन्छन्, नेपाली हुन्छन्। यिनीहरूको घरमा भात पकाउने पनि इन्डियाबाट ल्याएको मान्छे हुन्छ, बुझ्नुभयो? भात पकाउने पनि। र यिनीहरूले कति सुद्धा गरेका छन् भने राम्रा राम्रा नेपाली केटीहरूलाई अपार्टमेन्ट किनेर राखेको छ। त्यति ज्यादती गरेको छ यिनीहरूले यो देशमा, यही देशको पैसा खाएर। आज यो कुरा मैले ल्याउँदाखेरि, बाहिर ल्याउँदाखेरि मलाई कति रिस्क भयो।
तपाईँ 20-25 जना लिएर हिँड्नु भएको छ पछिल्लो समय, 100 जना।
होइन, 100 जना त म आफू जहिल्यै लिएर हिँड्छु, मेरो त जहिल्यै 100 जना हुन्छ। अपराधी नै अपराधी। मेरो भिड त कोसँग छ थाहा छ? देशका दलाल, तस्कर, भ्रष्ट नेताहरू, होइन, मलाई पुलिस प्रशासनले सपोर्ट गरेको छैन, होइन। मेरो सहारा भनेको त को हो थाहा छ? ऊ बिचरा गाउँका महिलाहरू जसको गाँस छैन, बाँस छैन, कपास छैन, दाँत खुस्किया छन्, रोका छन्, त्यस्तो मान्छेको आवाज उठाएर हिँडेको मान्छे दुर्गा प्रसाई। नेपाली जति त जम्मै लखेटे त यिनीहरूले। मरेर त सकिन्छ, बाँचेर राजनीति गर्नु छ, बाँचेर यिनीहरूलाई ठेगान लाउने हो। त्यो भएर म हिँडेको। दुबई बन्नलाई नि पार्टी चाहियो, सिङ्गापुर बन्नलाई पार्टी चाहियो, उत्तर कोरिया बन्नलाई पार्टी चाहियो, तपाईँको साउदी अरेबिया कतारहरू बन्नलाई पार्टी चाहियो। मैले के भने पहिला तिमीहरू नेपाली बन, नेपाली जति त जम्मै बाहिर लखेटेछन् विद्यार्थी बनाएर। मध्यम वर्गको मान्छे त सबै खातखुत्तै गयो, मध्यम वर्गको व्यापारी, मध्यम वर्गको मान्छे 31,000 घर किनेको रहेछ अस्ट्रेलिया र अमेरिकामा गरेर। यहाँबाट नेताका सबै छोराछोरी बाहिर, पुलिसका माथिल्लो तलाका चौका कर्मचारीका छोराछोरी सबै बाहिर। ल हेर्नुहोस् त, एउटा मैले यहाँ अहिले देखेको हाम्रो एआइजी कृष्ण बस्नेत हुनुहुन्थ्यो नि पहिलाको, उहाँको छोरो मनिष चाहिँ पाइलट क्याप्टन भएर नेपालमै छन् है। उनले चाहिँ त्यस्तो भ्रष्ट गरेको रहन्छ र छोराछोरी बाहिर पठाउनु परेन। अरू त भ्रष्टाचारीका छोराछोरी त सबै बाहिर छन्, अर्का देशमा छन्। भ्रष्ट गर्ने छोराछोरी सबै बाहिर घर किनेर बसिसकेका छन्। बिआरआई र एमसिसी त राख्नै हुँदैन। त्यो एयरपोर्ट पोखराको एयरपोर्ट कब्जा गरेन छ भने मलाई भन्नु। 1.5 अरब पपुलेसन भएको ठाउँमा जम्मा 53वटा एयरपोर्ट रहेछ। 53वटा एयरपोर्ट है। सुन्नुहोस् कुरो, नेपाल यत्रो यत्रो 2.5-3 करोड जनसङ्ख्या भएको यत्रो यत्रो चराले लुक्ने जस्तो देश छ, त्यहाँ 56वटा एयरपोर्ट रहेछ। हवाईजहाज कतिवटा भन्दाखेरि एउटा रहेछ। ताप्लेजुङमा एयरपोर्ट बनाएको रहेछ होइन, 3 महिनामा आउँछ, योगेश भट्टराईलाई लिएर आउँछ यहाँ पर्यटन मन्त्रीलाई भन्थ्यो एउटाले। यहाँका यो देशलाई ठिकमा होइन, छिमेकी देशमा बम फ्याक्ट्री राखेर छिमेकी निदाउँछ। ल मैले यति भने, ल बुझ्नुभयो, छिमेकीमा बम फ्याक्ट्री छ छिमेकीका घरमा, अनि छिमेकी निदाउन सक्छ?